हजुरहरूले म एउटा मात्र म्यासेजको रिप्लाई गर्छु भनेर मोबाइल खोल्नुहुन्छ, तर थाहै नपाई 2 घन्टा बितिसकेको हुन्छ। हजुरहरूलाई आफूले के हेरेँ भन्ने पनि याद हुँदैन। सबै मैले रिल्स हेरेको छु, मिम्सहरू हेरेको छु भन्ने चाहिँ थाहा छ, तर के रिलेटेड हेरेँ त भनेर रिकल गर्नु पर्दाखेरि सबै ब्लरी हुन्छ। अनि केही पनि काम गरेको छैन, स्टिल दिमाग थाकेको जस्तो, दिमागमा हुस्सु लागेको जस्तो फिल हुन्छ। त्यो आलस्य होइन, त्यो हो ब्रेन रट, जसले हामीलाई बिस्तारै स्टुपिड बनाइरहेको छ, हाम्रो दिमागलाई स्लो बनाइरहेको छ। यो भिडियो मात्र करिब 30% मानिसले मात्र अन्तिमसम्म हेर्न सक्छन् र बाँकी 70% उनीहरूको दिमाग पहिले नै स्क्रोल गर्न र निरन्तर नयाँ उत्तेजना खोज्न सिकिसकेको छ र त्योभन्दा डरलाग्दो कुरा उनीहरूलाई यो कुरा थाहा पनि छैन। मसँगै रहनुहोस्। आजको भिडियोमा म कुरा गर्नेवाला छु ब्रेन रट वास्तवमा के हो, यो किन हुन्छ, यसले हामीलाई कसरी हानि गरिरहेको छ र महत्त्वपूर्ण कुरा यसलाई कसरी सुधार्ने। मेरो कुरालाई अगाडि बढाउनु अघि हजुरहरूको ध्यान शक्तिलाई जाँचौँ। यो स्क्रिनमा देखिएका 10वटा क्वेसन टर्न बाई टर्न पढ्नुहोस् र यस र नोमा एन्सर नोट गर्दै जानुहोस्। त्यसपछि यस एन्सर कति आयो गर्नुहोस्। यदि हजुरहरूको स्कोर 1 देखि 3 सम्म छ भने यो भिडियो स्किप गर्न सक्नुहुन्छ र हजुरहरूको स्कोर 4 भन्दा माथि छ भने यो भिडियो हजुरहरूको लागि बनेको भनेर सोच्नुहोला र हजुरहरूको स्कोर कति आयो त कमेन्ट गर्न नभुल्नुहोला। ब्रेन रट कुनै मेडिकल शब्द होइन, यो एउटा यस्तो अवस्था हो जहाँ छिटो र सजिलो कुराहरूमा लत बस्छ र कुनै पनि कुरामा गहिरो र धेरै बेर फोकस हुने क्षमता हराउँछ। सन् 2000मा मानिसहरूको एभरेज ध्यान अवधि 12 सेकेन्ड थियो भने आज 8 सेकेन्ड मात्र, गोल्ड फिसको भन्दा पनि कम। पहिला पहिला मानिसहरू घन्टौँ लामो लेक्चर सुन्थे, किताबहरू पढ्थे, पत्रहरू लेख्थे। अहिले मानिसहरू 5 सेकेन्डको विज्ञापन स्किप गर्छन्, 2 गुणाको स्पिडमा भिडियो हेर्छन्, मिली सेकेन्डमा स्क्रोल गर्छन्। हजुरहरूको दिमाग परिवर्तन भइसकेको छ।
ल मानौ अरू भिडियोहरू त हेर्न झ्याउ लाग्छ र हेर्दैनौँ, स्किप गरिदिन्छौँ, 2x हेर्छौँ, it's okay, fine. तर अहिले यस्तो जमाना आइसक्यो जहाँ मान्छेहरूलाई फिल्म पनि हेर्न एकदमै गाह्रो हुन थालिसकेको छ। 2x यति नर्मल भइसक्यो कि मान्छेहरूको पेसेन्स लेभल यति घटिसक्यो कि उनीहरू पाए त नर्मल लाइफमा पनि 2x button लिएरै हिँड्थे जस्तो गर्न थालिसके। अनि यो कुराहरू जति हामीले हल्का रूपमा लिइरहेका छौँ त्यति हल्का पनि छैन, यो बिस्तारै झन्झन डरलाग्दो भइरहेको छ।
यो किन हुन्छ त, यसमा थोरै कुराकानी गरौँ। ब्रेन रट हुन्छ किनकि हामी दिमागलाई निरन्तर छिटो र धेरै उत्तेजनाले भरिरहेका हुन्छौँ, तर गहिरो ध्यान दिन समय दिँदैनौँ। जब हामी खाना खाँदै भिडियो हेर्छौँ, गीत सुन्दै पढ्छौँ, त्यति बेला हाम्रो दिमाग दुवैतिर बाँडिन्छ र दुवै कुरा पूर्ण रूपले अनुभव गर्न पाउँदैनौँ। हाम्रो दिमागले साँच्चै भन्नुपर्दा मल्टिटास्क गर्न सक्दैन, यसले छिटो छिटो कुराहरू बदल्छ। त्यही कारण समयसँगै हाम्रो दिमाग सुस्त हुँदै जान्छ। छोटो भिडियो, नोटिफिकेसन, फास्ट फुड र निरन्तर स्क्रोलिङले हाम्रो दिमागलाई गहिराइभन्दा छिटो उत्तेजना र इनाममा अभ्यस्त गराउँछ। यही नै ब्रेन रटको मुख्य कारण हो। हाम्रो दिमाग एकदमै लचिलो छ, जे दोहोऱ्याउनुहुन्छ त्यही अनुसार बदलिन्छ। घन्टौँ रिल्स हेर्दा हाम्रो दिमागले भन्छ रमाइलो चाहियो, छिटो चाहियो, अझै अर्को नयाँ, अझै अर्को नयाँ। अनि त्यस्तै फेरि हामी किताब पढ्दा हाम्रो दिमागले भन्छ बोरिङ, कति ढिलो। उदाहरणको रूपमा लिउँ, एउटा विद्यार्थीले 2 घन्टा पहिला पढ्न सक्थ्यो भने अहिले 15 मिनट पनि टिक्न सक्दैन। त्यो हो डिजिटल पुनः वायरिङ। अब अर्को कुरा छ गुगल इफेक्ट। जब हामीलाई थाहा हुन्छ सबै जानकारी गुगलमा, इन्टरनेटमा छ, हामी त्यस कुरालाई याद राख्न छोडिदिन्छौँ। जस्तै हामी अब कतै जानु पर्यो भने कुनै ठाउँमा पुग्नु पर्यो भने हामी त्यो बाटो याद राख्दैनौँ, किनभने हामीलाई थाहा छ हामीले यो सजिलै गुगल म्यापमा पाउन सक्छौँ र हाम्रो दिमागले पनि भन्छ किन याद राख्ने, गुगल छँदैछ नि। यो सजिलो हुन्छ तर स्मरण शक्तिका लागि अति नै खतरनाक। हामी सानोदेखि ठुलो कुरामा सबै कुरामा इन्टरनेटमा भर पर्ने भइसकेका छौँ र यसले हाम्रो क्रिएटिभिटी, डिसिजन मेकिङमा र अरू अन्य धेरै कुराहरूमा ओभरटेक गरिसकेको छ। सामाजिक सञ्जालले हजुरहरूको लागि राम्रो र नराम्रो दुवै कुरा देखाउँछ, तर महत्त्वपूर्ण कुरा यसले हजुरहरूलाई लामो समयसम्म रोकेर राख्ने कुराहरू देखाउँछ। एल्गोरिदमले हेर्छ हजुरहरू कहाँनिर रोकिराख्नु भएको छ, के कुरा मनपर्छ, के कुरामा लाइक गरिराख्नु भएको छ, के कुराले रिस उठ्छ, के कुरामा प्रतिक्रिया दिइराख्नु भएको छ। उदाहरणका लागि हजुरहरूले 3वटा जिमको भिडियो हेर्नुभयो भने पुरै फिड नै फिटनेसले भरिन्छ। यो संयोग होइन, डिजाइन यसरी नै गरिएको हो। हरेक स्क्रोलले सानो डोपामिन दिन्छ। डोपामिन भन्नाले प्रेरणा र इनामको रसायन, अर्थात् हामीलाई खुसी दिने हाम्रै बडीभित्र पाइने एक प्रकारको केमिकल। हामी अहिले फास्ट फुड खान्छौँ, 10 मिनटमा एकछिन स्वाद पाउँछ जिब्रोले, एकछिन खुसी मिल्छ, तर लङ टर्ममा हेर्ने हो भने यसले हाम्रो शरीरमा रोग निम्ताइरहेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। हामी 10 सेकेन्डको 15 सेकेन्डको रिलहरू हेरिरहेका हुन्छौँ, मिमहरू हेर्छौँ, छोटो छोटो भिडियोहरू हेर्छौँ। त्यसले हाम्रो शरीरमा इन्स्ट्यान्ट डोपामिन बुस्ट हुन्छ, तर त्यो हेर्न बन्द भइसकेपछि फेरि उही हामी नर्मल, हाम्रो दिमाग र शरीर थाकेको जस्तो, आलस्य भएको जस्तो ब्याक टु नर्मल भइहाल्छौँ। यसलाई भनिन्छ अहिलेको भाषामा फास्ट वर्ल्ड ट्र्याप। यो कुराहरूले हामीलाई एकछिनको लागि डोपामिन बुस्ट त गर्छ, खुसी त मिल्छ, तर बिस्तारै हामीले नोटिस नहुने गरी हामीलाई हाम्रो शरीरमा, दिमागमा असर गरिरहेको हुन्छ र यसैले बनाइरहेको छ ब्रेन रट। त्यसैले धेरै छिटो र सजिलो डोपामिनले वास्तविक जीवन बोरिङ बनाउँछ। पढ्न गाह्रो लाग्छ, एक्सर्साइज गर्न झ्याउ लाग्छ, तर स्क्रोल गर्न धेरै सजिलो। यो एउटा डिजिटल नसा जस्तै हो। याद राखौँ, हाम्रो दिमागले जहिले पनि सजिलो इनाम रोज्छ। अब कुरा गरौँ ब्रेन रटको साइन्सहरू के के हुन् त। ध्यान कमजोर, धेरै सोचाइ, स्मरण शक्ति कमजोर, चिन्ता, सधैँ केही न केही चाहिनु। यदि हजुरहरूसँग यी कुराहरू मिल्यो भने चिन्ता नगर्नुहोस्, म यसको सल्युसन पनि बताउनेछु। अब म यसको सल्युसन बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1, दिनमा 1 घन्टा फोन बिना बस्नुहोस्। अर्को, एक पटकमा एउटा मात्र काम गर्नुहोस्। खाना खाइराख्नु भएको छ भने खाना मात्र खाने, मोबाइल हेर्नु भएको छ भने मोबाइल मात्र हेर्ने, पढिराख्नु भएको छ भने पढाइमा मात्र फोकस गर्ने। अर्को, 5 मिनट केही नगरी बस्नुहोस्। केही नगर्ने मतलब केही पनि नगर्ने। अनि अर्को भनेको दिनको 10 पेज पढ्ने बानी बसाल्नुहोस्। आज नसकौँला, भोलि नसकौँला, दिनमा 1 पेज पढेर पनि इनफ हुन्छ। त्यसरी प्र्याक्टिस गर्दै जानुहोला। आज 1 पेज, भोलि 2 पेज, पर्सि 3 पेज गर्दै दिनमा 10 पेज पढ्ने बानी बसाल्नुहोस्। लामो लामो भिडियोहरू पनि 2 गुणाको स्पिडमा नहेरिकन नर्मल स्पिडमा नै, नर्मलमा नै हेर्ने ट्राई गर्नुहोस्, हेर्ने बानी बसाल्नुहोस्, गहिराई फिर्ता ल्याउनुहोस्। र अर्को कुरा भनेको एकदमै महत्त्वपूर्ण छ, आफूलाई नचाहिने, आफ्नो समय खेर जाने अनावश्यक कुराहरूलाई अनफलो गर्नुहोस्। हजुरहरूले यो कुरा याद राख्नुहोला, यदि हजुरहरूले एल्गोरिदमलाई नियन्त्रण गर्नु भएन भने एल्गोरिदमले हजुरहरूलाई नियन्त्रण गर्नेछ। ब्रेन रट स्थायी होइन, हजुरहरूको दिमाग फेरि बदलिन सक्छ। पहिलो कदम भनेको सचेतना। आज राति हजुरहरूले आफैलाई सोध्नुहोस्, मेरो ध्यान कसले नियन्त्रण गरिरहेको छ? जहाँ हजुरहरूको ध्यान जान्छ त्यही हजुरहरूको जीवन जान्छ। आजको लागि यति नै थियो कुराकानी। हजुरहरू एकदमै बुद्धिजीवी हुनुहुन्छ, हजुरहरूले बुझिसक्नु भएको छ अब आफ्नो लागि के गर्ने के नगर्ने। अब हजुरहरूले यो भिडियो आफ्नो आवश्यक पर्ने साथीलाई पठाउनुहोस् र उहाँहरूलाई पनि मद्दत गर्नुहोस्। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एकदमै धेरै खुसी लागेको छ, नयाँ युट्युब फ्यामिलीहरू जोडिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई सब्सक्राइब गरेर साथ दिनुभएकोमा। र अझै आगामी दिनहरूमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अवश्य आउँछ, त्यसको लागि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बटन अन गरेर राख्नुहोला। फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु हजुरहरूको माया र साथको लागि। यति भन्दै यही एन्ड गर्न चाहन्छु मेरो भिडियो। अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Bye bye, love you all guys.